नेपाली साहित्य सम्मेलनको 102औं स्थापना दिवसको शुभ उपलक्ष्यमा नेपाली साहित्य सम्मेलनको सुदपा प्रेक्षागृहमा भव्य रूपमा 102औं स्थापना दिवस समारोह सम्पन्न गरियो। यसै कार्यक्रममा नेपाली साहित्य सम्मेलन पुरस्कार लगायत सामाजिक व्यक्तित्वलाई पुरस्कार पनि प्रदान गरिएको छ र आजको यस समारोहलाई सङ्कल्प प्रडक्सनबाट हजुरहरूले रसास्वादन गर्न सक्नुहुनेछ। हवस् त, अवलोकन गर्नुहोस् सङ्कल्प प्रडक्सन।
साहित्य अकादमी नयाँ दिल्लीद्वारा मान्यता प्राप्त नेपाली साहित्य सम्मेलन दार्जिलिङको आज 102औं स्थापना दिवस र आज हाम्रो धेरै खुसी अनि सुखको दिन, साथसाथै हर्ष बोधको दिन र यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको तर्फबाट विभिन्न सङ्घ संस्था, नेपाली साहित्य सम्मेलनका सदस्य, वर्तमान अनि पूर्व प्रतिनिधिवर्गहरू जति पनि आउनुभएको छ, यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको तर्फबाट हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ र आजको यस समारोहलाई अबेर नगरिकन कार्यक्रमलाई थालनी गरिरहेकी छु र प्रारम्भमा नेपाली साहित्य सम्मेलनका वर्तमान अध्यक्ष साहित्यकार आदरणीय डाक्टर चन्द्रकुमार राईज्यूलाई आजको शिर भएर आजको यो कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिन हुन मञ्चमा हार्दिक आमन्त्रित गर्दछु र यसरी नै आसन ग्रहणकै क्रममा निम्ताउन चाहन्छु वरिष्ठ भाषाविद, शिक्षाविद, अति आदरणीय हाम्रा आजका प्रमुख अतिथि नेपाली साहित्य सम्मेलनको निम्ति यहाँले दिनुभएको यो समयको निम्ति हामी नेपाली साहित्य सम्मेलन हजुरलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ र आजको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। आदरणीय भाषाविद अनि शिक्षाविद सलोन कार्तक सरलाई आजको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन हुन मञ्चमा निम्ताउँदछौँ। र यहाँ नेपाली साहित्य सम्मेलन पुरस्कारले आज सम्मानित हुनुहुने अति आदरणीय हाम्रा भाषाविद, शिक्षाविद, साहित्यकार, हाम्रा आजका नायक नै भनौँ, अति आदरणीय सूर्य कुमार सुब्बा सरलाई हामी मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ र यहाँलाई हामी नेपाली साहित्य सम्मेलनको तर्फबाट साथै यहाँ जति पनि हामी भाषा साहित्यमा रुचि राख्ने हामी दर्शकहरू छौँ, यहाँहरू सबैको तर्फबाट यहाँलाई हामी हार्दिक बधाई दिँदै आजको यस मञ्चमा बधाईसहित विराजमान गराइरहेका छौँ। अनि यसरी नै हाम्रा सामाजिक व्यक्तित्वले पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने आजका वरिष्ठ विशिष्ट अतिथि हाम्रा शेखर प्रधान सरलाई पनि हामी मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति निम्ताउँदछौँ। महासचिव महेन्द्र प्रधानज्यूलाई पनि आजको यस मञ्चमा आसन ग्रहण गरिदिन हुन निम्ताउँदछु। पूर्व अध्यक्ष अति आदरणीय प्रेम प्रधान सरलाई पनि हामी मञ्चमा हार्दिक आमन्त्रित गर्दछौँ। यसरी नै नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष गोपीचन्द्र प्रधानज्यूलाई पनि आजको यस मञ्चमा हामी सादर आमन्त्रित गर्दछौँ। अनि यसरी नै नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष आदरणीय गुरुवर डाक्टर जीवन नामजुङ सरलाई पनि हामी मञ्चमा सादर आमन्त्रित गर्दछौँ। सर तलै बस्नुहुनेछ। र यसरी नै नेपाली साहित्य सम्मेलनकै पूर्व अध्यक्ष आदरणीय सचेन राई दुमी सरलाई पनि हामी मञ्चमा सादर आमन्त्रित गर्दछौँ। अति आदरणीय हाम्रा सरोजा प्रधान गुरुमा अनि कमला दिदीलाई म यसको निम्ति मञ्चमा आइदिन हुन निवेदन गर्दछु। श्रद्धा अर्पण गरिरहेका छौँ। सर्वप्रथम नेपाली साहित्य सम्मेलनका अध्यक्ष आदरणीय डाक्टर चन्द्रकुमार राईज्यूमा हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि आजका प्रमुख अतिथि अति आदरणीय सलोन कार्तक शर्मा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै आज नेपाली साहित्य सम्मेलन पुरस्कारले पुरस्कृत हुनुहुने अति आदरणीय सूर्यकुमार सुब्बा शर्मा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै हाम्रा पूर्व अध्यक्ष अति आदरणीय हाम्रा सरहरूमा पनि क्रमैले श्रद्धा अर्पण गरिरहेका छौँ। र अर्का हाम्रा सम्मानित व्यक्तित्व उहाँ आउनुहुँदैछ र उहाँलाई हामी प्रतीक्षा साट्नेछौँ। र हाम्रा आदरणीय डाक्टर जीवन नामजुङ सरलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। र यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको 102औं स्थापना दिवस समारोहमा साक्षी बन्न अनि सहभागी हुन आउनुभएका सबैमा नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक स्वागत जनाउँदै आजको यस कार्यक्रमलाई सफलीभूत तुल्याउन हामी सर्वप्रथम वाग्देवीको तस्बिरमा श्रद्धा अर्पण गर्नेछौँ। अनि यसरी नै सुधपाको तस्बिरमा पनि हाम्रा अतिथिवर्गको बाहुलीबाट दीप प्रज्वलन गर्नेछौँ। र यसको निम्ति आजका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूमा म हार्दिक निवेदन गर्दछु।
अगाडि सागरको मथन गर्दा बाँसुरी चरी लपेट्न मन्तर गैँडा सुनकी सिक्री कबरी बडो शोभा गर्ने झलमल भई त्यही जगतमा हजुरको हे दुर्गे सोचना गर्छु मनमा। गदा धरणी सुन्दर मयुर पुञ्ज छ परमा कुमारी रुधारी रहेछन् सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु म धर्म पनि तिम्रै सामा। त्रिलोको रोग जस्तो असुर महिषासुर गयो दयाले जगमाथि धरिकन मारिदिनु भयो। उसैमा फेक मेरा उपर दुर्गे धरिदया साजमा छुटला यदि मकन मङ्गल दिनुभया। दया भन्छन् सबले विजय कन्याको भगतका निम्तिमा ख्याल गरिदिने सब सुरको। अधिक दुःख पर्नाले घरि घरि पर्छु जामा कृपा राखी अम्बे मकन जुन परासामा। बास गर्नु पर्ने हुन्छ बिरगिरीमा काली भनी नाउँ धरी।
अब हामी गणेश वन्दना गर्न लागिरहेका छौँ र नेपाली साहित्य सम्मेलनलाई प्रत्येक वर्ष कुनै पनि कार्यक्रमलाई शोभायमान तुल्याइदिनुहुन्छ आफ्नो सुमधुर स्वरका ध्वनि। दार्जिलिङ पहाडका हाम्रा गौरव वरिष्ठ गायिका प्रिय साथी सोनु राईद्वारा आजको यस भव्य कार्यक्रमबीच यहाँको गणेश वन्दनाद्वारा आजको यस समारोहलाई हामी प्रारम्भ गर्नेछौँ, जसको निम्ति वरिष्ठ गायिका सोनु राईलाई हामी मञ्चमा आमन्त्रित गर्दछौँ। र यहाँलाई सर्वप्रथम हामी सम्मेलनको तर्फबाट श्रद्धा अर्पण गर्न लागिरहेका छौँ हाम्रा महासचिव महेन्द्र प्रधानज्यूको बाहुलीबाट। र अब हामीले गणेश वन्दनाको अघिल्लो चरणमा स्वागत सम्बोधन राखिदिन हुन नेपाली साहित्य सम्मेलनका महासचिव आदरणीय महेन्द्र प्रधान सरलाई हामी मञ्चमा निम्ताउँदछौँ।
102 वर्ष पुगेको यो सबैभन्दा पुरानो साहित्यिक संस्था नेपाली साहित्य सम्मेलन विश्वकै सबैभन्दा पुरानो साहित्यिक संस्था हो। यस वर्ष 102औं स्थापना दिवस मनाइरहेको छ नेपाली साहित्य सम्मेलनको। र यो स्थापना दिवसमा उपस्थित हुनुहुने सम्पूर्ण विज्ञजन आसनमा आसीन अनि प्रेक्षागृहमा आसीन सम्पूर्ण महान व्यक्तित्व, महान महानुभावहरूप्रति नेपाली साहित्य सम्मेलन हार्दिक स्वागत शुभकामना टक्राउँदछ। आजको दिन हामीले हाम्रा तीनवटा विभूति सुधापा, यो छोटकरी नाम, सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला अनि पारसमणि प्रधान, यी तीन साहित्यिक विभूति जसले 25 मई 1924 को दिन यो साहित्यिक संस्थाको स्थापना गरे, सुरुवात गरे। दार्जिलिङ नगरपालिकाको दुईवटा पुरानो कोठा LB 6, दुईवटा पुरानो कोठा जज बजारमा छ। त्यो दुईवटा कोठाबाट उहाँहरूले साहित्यिक कार्य सम्पन्न गरिरहेका थिए र यी तीन महान विभूतिकै कारण आज हामी यहाँ एकत्रित छौँ अनि उहाँहरूकै कारण यो स्थापना भयो र नेपाली साहित्य सम्मेलनकै प्रेरणाद्वारा विभिन्न अन्य साहित्यिक संस्थाहरू पनि खुलिए अनि खुलिनु पनि पर्छ अझै पनि। र आजको दिनमा यी तीन महान विभूतिहरूलाई नेपाली साहित्य सम्मेलनले पनि अगाध स्मरण गरेको छ, अगाध प्रार्थना गरेको छ। उहाँहरूको आत्मा सदैव सदैव सायुज्यमा प्राप्त हुन्। र यो 1924मा स्थापना भएको नेपाली साहित्य सम्मेलनको त्यो दुईवटा कोठामा उहाँहरूले साहित्यिक गतिविधिहरू गर्दै जानुभयो, गर्दै जानुभयो र 1979मा साहित्य सम्मेलनका कार्यभार समितिको प्रयासमा पूर्व महामहिम प्रमुख चिफ मिनिस्टर श्रीमान ज्योति बासु, जसको बाहुलीबाट यो भवनको भूमि शिलान्यास भएको थियो, उहाँको अनुग्रहले पनि यो भूमि प्राप्त भएको थियो भने 1980-82 2 वर्ष, प्राय प्राय 2 वर्षभित्रमा यो नयाँ भवनको रूपरेखा तयारी भयो, भवन तयारी भयो। र यो भवन तयारीमा तत्कालीन कार्यकारिणी समितिको ठुलो हात छ, ठुलो प्रयास छ, ठुलो योगदान छ। अनि अध्यक्षको पदमा पनि रहिसक्नु भएको हाम्रा सिद्धिनारायण प्रधान, जो एकदमै चिरस्मरणीय व्यक्ति हुनुहुन्छ, उहाँको इन्जिनियरिङमा यो भवनको नक्सा तयारी भयो अनि उहाँकै निगरानीमा यो भवन तयारी भयो र उहाँलाई पनि नेपाली साहित्य सम्मेलनले कहिले पनि बिर्सन सक्दैन। र आज उहाँकै सुपुत्र श्री शेखर प्रधान आजको कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ र उहाँको तर्फबाट पनि उहाँको बाबालाई नेपाली साहित्य सम्मेलनले धेरै धेरै स्मरण गरिरहेको छ। र अब यो कार्यक्रम सुचारू रूपले सञ्चालन होस्। हुन त आज सोमबारको दिन चाकरीको समय, सबैले आफ्नो चाकरी छोडेर आउनु सक्दैनन्। नयाँ गभर्मेन्ट बदली भएको छ, अनेकौँ नियम कानुनहरू लागेका छन् र त्यसैले हल भरिनु सकेन। तर जो जति यहाँ उपस्थित रहनुभएको छ, साँच्चै नै साँच्चै नै नेपाली साहित्य सम्मेलनको माया गरेर नेपाली साहित्य सम्मेलनको निमन्त्रणालाई स्वीकार गरेर आज यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई फेरि पनि म नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक हार्दिक स्वागत जनाउँदछु, शुभकामना जनाउँदछु। तपाईँहरूको आउँदो दिन पनि यसरी नै स्वस्थ भएर बितोस् भन्ने म ईश्वरप्रति प्रार्थना गर्दै मेरो सानो शब्द, अलिकति शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
स्वागत सम्बोधनको निम्ति धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको मूल चरणतिर आइपुगिसकेका छौँ र त्यसभन्दा अघि हाम्रा आदरणीय दिदीहरूलाई म निवेदन गर्न चाहन्छु, भवनमा जति पनि हाम्रा स्रष्टाहरू उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको तर्फबाट श्रद्धा अर्पण गरिदिन हुन म हार्दिक निवेदन। नेपाली साहित्य सम्मेलनले प्रत्येक वर्ष सम्मेलन पुरस्कार प्रदान गर्दै आइरहेको छ भने यस वर्ष हाम्रा भारतीय नेपाली साहित्यका एक वरिष्ठ स्रष्टा अति आदरणीय सूर्यकुमार सुब्बाज्यूलाई यो सम्मेलन पुरस्कार प्रदान भइरहेको छ र भारतीय नेपाली साहित्यमा कथाकारको रूपमा, समीक्षकको रूपमा, निबन्धकारको रूपमा, नाटककारको रूपमा यहाँले नेपाली साहित्यलाई सेवा पुर्याउँदै आइरहनु भएको छ र यसै सेवाको कदर गर्दै आज नेपाली साहित्य सम्मेलनले उहाँलाई नेपाली साहित्य सम्मेलन पुरस्कारद्वारा सम्मानित गरिरहेको छ भने उहाँको साहित्यिक अनि जीवनमाथि आफ्नो गहन वक्तव्य राखिदिन हुन नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष, साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक अति आदरणीय डाक्टर जीवन लामजङ सरलाई म आज मञ्चमा हार्दिक निमन्त्रण गर्दछु।
यस सुखद जमघट र समारोहका अध्यक्ष सीके राईज्यू, प्रमुख अतिथि स्वनामधन्य साहित्यकार, भारतीय नेपाली साहित्यका देदीप्यमान नक्षत्र सलोम कार्चमज्यू, त्यस्तै अर्का आजका सम्मेलन पुरस्कारले पुरस्कृत व्यक्तित्व सूर्यकुमार सुब्बाज्यू, सम्मेलनका पूर्व अध्यक्ष प्रेम प्रधानज्यू, गोपीचन्द्र प्रधानज्यू, सजेन राईज्यू अनि विशिष्ट अतिथि आजका हुनुहुन्छ श्रीमान शेखर प्रधानज्यू। साथै मञ्चमा आउनुभएका, यहाँ सभागृहमा आउनुभएका धेरै टाढा नजिकका श्रोताहरू हुनुहुन्छ। उहाँहरूबारे म कथाकार सूर्यकुमार सुब्बाको संक्षिप्त परिचय, छोटो परिचय राख्ने कोसिस गर्छु। र मेरो विषय चाहिँ यो मेरो जुन वक्तव्य हो, यो वक्तव्य सब्जेक्टिभ नभएर, विषयगत नभएर वस्तुगत, अब्जेक्टिभ, जुन जुन कुरो चाहिने त्यही त्यही कुरोमा मात्र म रहने कोसिस गर्छु। र सूर्यकुमार सुब्बा भारतीय नेपाली साहित्यका एक अथक सर्जक हुन्। उहाँले 12वटा भन्दा बेसी ग्रन्थ हामीलाई दिइसकेका छन् र उहाँको लेखनी सुरु भएको 1960मा हो, उहाँको जन्म भएको 1940मा हो। भनेपछि हामीले बुझ्नु पर्यो उहाँ 20 वर्षको हुँदा उहाँले लेख्न सुरु गर्नुभएछ। आज 86 इयर्सका हुनुहुन्छ। 86वटा क्यालेन्डर उहाँले पचाइसक्नुभयो र उहाँले हामीलाई 12वटा भन्दा ज्यादा कृति दिनुभएको छ। ती कृतिमध्ये पनि 12वटा कृतिमध्ये पनि उहाँले लेख्नुभएको कथा हो। विशेष कथाकारको रूपमा उहाँको ख्याति प्रख्याति चारैतिर छ। उहाँले लेख्नुभएको समालोचना पनि लेख्नुभएको छ, समालोचना ग्रन्थहरू उहाँका प्रकाशित छन्। उहाँले नाटक पनि लेख्नुभएको छ, उहाँले कविता लेख्नुभएको छ, उहाँले अन्वेषणात्मक लेखहरू पनि लेख्नुभएको छ। यी लेखहरू पत्र पत्रिकामा यत्रतत्र प्रकाशित छन्, खोजेर हेर्नुपर्छ हामीले। र यस्ता अथक सर्जक सूर्यकुमार सुब्बाज्यूको अध्ययन साहित्यमा बडो गम्भीर गहिरो छ। र 1970मा पछ्यौरी भन्ने एउटा पत्रिका निस्क्यो, कतिले देख्नुभयो कतिले देख्नु भएन। सूर्यकुमार सुब्बाको अध्ययनको उचाइ नाप्नु हो भने पछ्यौरीमा प्रकाशितका सम्पादकीयहरू पढ्नुपर्छ, सायद तपाईँहरूले पढिसक्नु भएको छ। र जुन स्तरको जुन गाँठको उहाँले सम्पादकीय लेख्नुभयो, त्यस्तो सम्पादकीय आजसम्म कसैले पनि लेखेको मलाई थाहा छैन। यो मैले वस्तुगत तथ्यको आधारमा भनिरहेको छु। त्यसबाहेक उहाँले कलकत्तामा हुँदाखेरि 1968मा नै सबभन्दा पहिलो कथा एक प्रयोग एक खोजी भन्ने निकाल्नुभयो, जसमा 10 कथा छन्। त्यसपछि उहाँले 90मा निकाल्नुभयो एक मिनट मृत्यु, एक क्षणको, एक सेकेन्डको मृत्यु लेख्नुभयो। त्यसमा उहाँको 16वटा कथा। त्यसपछि लेख्नु कालो जुनमा काम गर्ने आमा, 12वटा कथा। त्यसपछि हालैमा उहाँले एउटा लेख्नुभएको छ, त्यो कथाको नाम हो मैले भुलेँ, कथा सङ्ग्रह जम्मा 4वटा हो। त्यो अन्तिम कथा उहाँले लेख्नुभएको छ। त्यो कथा सङ्ग्रहमा उहाँले लेख्नुभएको छ जम्मा कालो जुन कनिका जत्रो असत्य, त्यसमा 14वटा कथा। जम्मा उहाँको कथा सङ्ख्या यस हिसाबले गर्दा 52वटा हो। र 52वटा कथा बाहेक उहाँले शाखा तनशाखा भन्ने एउटा गद्य पद्य मिश्रित पुस्तक पनि निकाल्नु भएको छ। त्यो पुस्तकमा उहाँका जम्मा 9वटा साना ठुला कथाहरू छन्। जम्मै जोडेर हेर्नु भने उहाँको कथा सङ्ख्या 61वटा पुग्छ। र 61वटा चाहिँ उहाँका कथालाई मूल्याङ्कन गर्ने प्रक्रिया र प्रविधि। अब अन्य प्रकाशित कथा उहाँको निस्कँदै होला, त्यो हामीले हेरेका छैनौँ। मैले यहाँ समीक्षाको कुरा गरिनँ, उहाँका नाटकको कुरा गरिनँ, कविताको कुरा गरिनँ, अन्वेषणात्मक लेखको कुरा गरिनँ, किनभने अघिबाटै तपाईँहरूलाई मैले कमिट गरेको छु। म वस्तुगत कुरा मात्र गर्न चाहन्छु, अब्जेक्टिभ कुरा जुन विषयमा चाहिँ उहाँलाई हामीले सम्मान गर्दैछौँ। र यस्ता अथक र अक्लान्त साहित्यकार सूर्यकुमार सुब्बा अहिले पनि कथा लेख्नुमा, अहिले पनि निबन्ध लेख्नुमा, अहिले पनि वैचारिक तहका उत्कृष्ट रचनाहरू प्रतिपादन गर्नमा व्यस्त र मस्त रहनुहुन्छ। उहाँ साह्रै बेसी उहाँको वक्तव्य मैले सुनेको छुइनँ। उहाँले साहित्यका ठुला ठुला समारोहहरूमा प्रमुख अतिथि भएर अथवा विशिष्ट अतिथि भएर दिनुभएको वक्तव्य पनि चाल पाएको छुइनँ। र 1972मा बुद्धश्री पुस्तकालयले एउटा साहित्यिक आयोजना गर्नुहुन्थ्यो कतै। त्यस बेला ती साहित्यिक समारोहमा भाग लिनेहरूमध्ये एकजना पेम्बा बम्जन पनि हुनुहुन्छ। उहाँले छाती जुङ्गा भन्ने कथामा निबन्धमा प्रथम पुरस्कार पाउनुभएको मलाई थाहा छ। हो कि होइन भन्नुहोस् त? उहाँले गर्नुभएको थियो। पेम्बा बम्जन वरिष्ठ कथाकार र निबन्धकार पनि हुनुहुन्छ है, याद गर्नुहोस् तपाईँहरूले। अहिले उहाँ चुपचाप राख्नु भएको छ, तर केही लेख्दै गर्दै हुनुहुन्छ जस्तो लाग्छ। त्यस बेला मैले पनि एउटा भाग लिएको थिएँ कथामा। त्यो कथा मान्छेको न्यानो भन्ने कथा एउटा मेरो सानो थियो। त्यो कथामा मैले तेस्रो पुरस्कार प्राप्त गरेको थिएँ। पहिलो पुरस्कार पूर्ण राई, ममताको पूर्ण राई, दोस्रो पुरस्कार पूर्ण सुब्बा निचनबारीको, तेस्रो पुरस्कार चाहिँ मैले मान्छेको न्यानो भन्ने कथामा प्राप्त गरेको थिएँ। मैले घरमा लगेर यसो हेरेँ, कलेज पढ्दै थिएँ त्यति बेला, यसो हेर्दा निर्णायक मण्डलीमा चाहिँ दुईजनाको हस्ताक्षर रहेछ।
एकजना रहेछ लुप्त प्राय तपाईँहरूले लगभग लगभग भुलिसकेका वरिष्ठ कथाकार विक्रम कुमार शाह, अर्का निर्णायक हुनुहुन्थ्यो सूर्य कुमार सुब्बा। र त्यति बेला पनि उहाँले निर्णायकको जिम्मेवारी लिएर कार्यभार गर्नुहुन्थ्यो भनेपछि हामी हिसाबमा त्यहाँबाट मेरो भन्नु केही छैन, तपाईँहरू हुनुहुन्छ। र यस्ता सूर्य कुमार सुब्बालाई हामीले यसपालि सम्मेलनले आफ्नो जीवनकालीन उहाँको जुन एउटा सेवा छ, लेखन छ, त्यो लेखनलाई मूल्याङ्कन गर्ने हिसाबले हामीले उहाँलाई सम्मान गर्ने, पुरस्कार गर्ने निर्णय गरेका हौँ। यो तपाईँहरूमा जगजाहेर गर्नु परम कर्तव्य हो। र उहाँको कथा, अब यो तपाईँ मूल्याङ्कनका कुरा उहाँ र उहाँको लेखनका प्रक्रिया प्रविधि चाहिँ के कस्ता छन्, सूर्यकुमार सुब्बाको लेखन यात्रालाई हामीले विचारेर 2008 सालमा जति बेला साहित्य एकाडेमी गठबन्धन थिएँ फर्स्ट टाइम, यही मञ्चमा यस्तो भव्य र सभ्य यस्तो प्रकारको त थिएन, सानो तिनो थियो त्यति बेला हल। तर मलाई त कसो कसो आज त यो नयाँ हल, नयाँ चौकीहरू पुरानै मन पऱ्यो, पुरानैमा बस्नु मलाई आनन्द लाग्यो। र त्यो हलमा उहाँलाई हामीले मिट the author भन्ने एउटा योजना, के कथा सन्धि भन्ने एउटा कार्यक्रम अन्तर्गत उहाँको जीवनी र व्यक्तित्वमाथि प्रकाश पार्ने गरी एउटा कार्यक्रम गरेका थियौँ। त्यसरी नै उहाँले उभिएर त्यति बेला आफ्ना कथा रचना प्रक्रियाबारे आफ्ना मन्तव्यहरू, आफ्ना उद्गारहरू प्रकट गर्नुभएको थियो। त्यो रोचक संस्मरण अझै पनि उहाँलाई पनि याद रहेछ, मलाई पनि याद छ। तर त्यो अब धेरै 16 वर्ष भइसक्यो, धेरै पुरानो भइसक्यो। र 16 वर्षको अन्तरालमा अर्को अनुच्छेदमा, परिच्छेदमा आएर चाहिँ उहाँलाई म त भन्छु साहित्य सम्मेलन पुरस्कार भनेको सम्मेलन साहित्य सम्मेलन, नेपाली साहित्य सम्मेलन पुरस्कार भनेको सबैभन्दा उत्कृष्ट पुरस्कार लाग्छ। यसको राशि कम होस्, दर्शक वर्गको उपस्थिति थोरै कमै होस्, अघि यहाँ भनियो कम देखियो भनेर, म त कम देखियो भनेर जति आउनु भएको छ तपाईँहरू चाहिँ यथेष्ट हुनुहुन्छ। जो जति आउनु भएको छ मोर देन सफिसियन्ट, त्यसो भन्नुपर्छ। खिन्न हुनु भएन, हल भरिनु पर्थ्यो भएन रहेछ, दुखी हुनु भएन, जति आउँछ मोर देन सफिसियन्ट, एनफ एनफ। तपाईँहरू बुझ्नेहरू, आफ्नो दायित्व बोध गर्नेहरू, साहित्य र समाजको जिम्मेवार व्यक्तित्वहरू आउनुभएको छ। योभन्दा ठुलो कुरो के हुन्छ? टाउकाको थुप्रो मात्रै त्यो भएन, लुगाफाटाको थुप्रो, फोटो ग्यालेरी जस्तो सबै भेला गऱ्यो। ए त्यस्तो धेरै देख्यौँ हामी ग्यालेरी, फोटो ग्यालेरी धेरै हेरेर आएको अवश्य पनि मन पर्दैन। त्यस्तो कम्ती होस् तर राम्रो मान्छे होस् जस्तो लाग्छ। र हामी यतिजना जति भेला भएका छौँ सबैले सूर्यकुमार सुब्बालाई आज सम्मान गरेर आउनुभयो। उहाँको कथामा केही भन्नुपर्दा अलिक अप्ठ्यारो कुरो छ। उहाँ पढिने कथाकार चाहिँ होइन, उहाँको कथाहरू पढिँदैन। पुस्तक पढेर मान्छेहरू, पाठकहरू टट्टै बिर्सिने। उहाँको कथा नै यसो हेर्दाखेरि नै एकतिर राखिदिए। उहाँ कथा पढिने भन्दा उहाँ चाहिँ कथा चाहिँ चिन्तन गरेर लेख्ने कथाकार हुन्। हामीले याद गरेका छैनौँ उहाँको रचनामाथि, उहाँको कथा रचना प्रक्रियामाथि कसैले त्यस्तो खास रचना पनि अहिलेसम्म प्रकाशन गरेको पाइँदैन। सायद उहाँलाई पनि लाग्दो हो साहित्य चाहिँ सूर्यकुमार सुब्बालाई लागेको कुरो चाहिँ के भनेदेखि, जतिसम्म मैले बुझेँ, साहित्य भनेको कुनै पनि वस्तुको सपाट वर्णन मात्रै छैन, सपाट चित्र, न्युज पेपर पढे जस्तो, रेडियोमा न्युज सुने जस्तो, टिभीमा सुने त्यस्तो छैन साहित्य। साहित्य चाहिँ समथिङ डिफरेन्ट जीवनमा अलिकति भन्ने आग्रहका उहाँको कथाहरू। यस कारण उहाँको कथाहरू पढिँदैन मैले भनेको छु, किनभने उहाँको कथा पढ्नलाई पहिला बुझ्न पऱ्यो। बुझ्न हामीलाई बुझ्ने उकालो हामीलाई मन पर्दैन, कहिले पनि चिन्तन हामीलाई मन पर्दैन। हामी त सस्तो सरल जे छ सपाट वर्णन, उदाङ्गो खुल्ला त्यो कुरो मात्रै हेर्ने हो। आफैले उत्खनन गरेर आफैले आफैलाई ट्रेनिङ गर्दै प्रशिक्षित बनाउँदै आफ्नो बौद्धिक उचाइलाई उकालो लानेहरू हामी छैनौँ कोही पनि, प्रायः थोरै छौँ, कमै छौँ। त्यसो गर्दा उहाँको कथाहरू अत्तपत्त पढिँदैनन्, पढे पनि बुझिँदैनन्। जस्तै उहाँका कथाहरू हेर्नुहोस्, हामीले आजसम्म लगभग लगभग 1000जना कथाकार भारतीय नेपाली साहित्यमा छन्, लेखेका छन् आजसम्म। 1000, more than 1000 short story writer छ नेपाली साहित्य, भारतीय नेपाली साहित्यकै मात्र रूपमा छन्। सूर्यकुमार सुब्बाका कथाहरू प्राय 1% 2%ले मात्रै पढेका होलान्, बुझ्लान्। किनभने उहाँले लेख्नुहुन्छ श्रद्धा भन्ने कुरो जुन छ भित्रबाट एउटा रेभरेन्स जस्तो, रेभरेन्स चाहिँ फियर, श्रद्धाको आधा फुल उहाँको एउटा छ।
श्रद्धाको फुल चाहिँ आधा मात्रै हुन्छ र श्रद्धाको आधा फुल उहाँको कथाको शीर्षक। अर्को कथाको शीर्षक छ उहाँको जब बाबु बाँच्छ। अब जुन त कालो हुँदै हुँदैन र उहाँले कथा किताबको नाम लेख्नुहुन्छ कालो जुनभित्र काम गर्ने आमा। त्यो ठुलो व्यङ्ग पनि हो, बुझ्यौँ भने व्यङ्ग पनि हो, त्यो एउटा के भन्छ कन्ट्रास्ट पनि हो। र कन्ट्रास्ट व्यङ्ग जस्तो अति उत्तराधुनिक पनि होइन। यो त उहाँले 70तिरै लेखिसक्नु भएको, समयभन्दा केही अघि बढ्ने मान्छे उहाँ। जुन तहमा हामी हिँड्दैछौँ त्योभन्दा चाहिँ अलिकति अघि बढेर कि धेरै पछि बढेर बस्ने समाजले भन्छ, ज्यादा अघि बढ्ने समाजले भन्छ। उहाँ अघि बढ्ने कथाकार हो। सूर्यकुमार सुब्बाका कथा अन्तर्गत पाइने यी विविध विषमताहरू, समताहरू, कन्ट्रास्टहरू सबै कुरोलाई निहालेर केलाएर हेर्नुपर्ने समय अहिले आएको छ। उहाँ अझै पनि सङ्घर्षरत हुनुहुन्छ, मैदान छोड्नु भएको छैन, डटेर बस्नु भएको छ। सबैभन्दा ठुलो विजय चाहिँ उहाँको यही हो। अनि उहाँ जुन प्रकार लेख्नुभयो एकान्त आफ्नै प्रकारको लयमा, आफ्नै प्रकारको पद्धतिमा, प्रणालीमा उहाँ जुन बढिरहनु भएको छ त्यो नै उहाँको सबभन्दा ठुलो विजय हो। उहाँको श्रीमतीको निधन केही वर्ष अगाडि भएको हो। उहाँले एउटा त्यसपछि प्रकाशित एउटा ग्रन्थमा लेख्नुभएछ पुस्तकमा, कालो जुन भित्र काम गर्ने आमा चाहिँ मेरो अनुहारको आइना भन्नुभएको छ। कालो जुनभित्र काम गर्ने, जुन कालो हुँदै हुँदैन, कालो भएछ भने कसलाई चाहिँ कालो भन्ने, त्यो जुनभित्र पनि काम गर्ने आमा चाहिँ को, उहाँले खुलाउनु भएछ कतै कतै। र उहाँ भाषा शुद्ध लेख्नुहुन्छ। मैले धेरै अघि उहाँलाई आफ्नो भाषामा केही अशुद्धिहरू देखाएर उहाँलाई मैले पत्र लेखेँ, तपाईँको यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने। त्यो पत्रको उत्तर उहाँले 20 पेजमा मलाई दिनुभएको थियो, लेखिदिनु मसित अझै छ। र त्यो उहाँको साहित्यप्रति सिरियसनेस हो, भरि लेखाइ हो। उहाँ कुनै ठुला ठुला पुरस्कारले पुरस्कृत हुनुहुने होइन नै, किनभने पुरस्कार त कसरी के गरी प्राप्त हुन्छ त्यो त प्राप्त गर्ने प्रविधि मात्रै हो। तर उहाँले चाहिँ जुन प्रकार लेख्नुभयो पुरस्कारभन्दा धेरै अघिल्लो माथिल्लो तहमा छोडाएको सक्नुभएको छ। यहाँलाई पनि भने उहाँको बौद्धिक उचाइ हेर्नु भने हामीले पछ्यौरीभित्रको सम्पादकीय दुई चारवटा चाहिँ हेर्नुपर्छ। ईश्वर बल्लभको अन्तर्वार्ता पनि उहाँले त्यति बेला लेख्नुभएको। अनि त्यो अन्तर्वार्ता सबभन्दा पहिलो अन्तर्वार्ता ईश्वर बल्लभको 1970। र यस्ता सर्जक सूर्यकुमार सुब्बालाई आज हामीले पुरस्कृत गर्ने अवसर पायौँ, सम्मेलनको ठुलो भाग्य हो। र उहाँले पनि अहिलेसम्म कलम सबै कुरोमा केही कमजोरी आएर कलममा चलाउनु भएको कुनै कमजोरी देखिँदैन, उहाँ अझै पनि लेखिरहनुहुन्छ। ईश्वरले उहाँलाई यो शक्ति, यो विल पावरबाट चाहिँ कहिले पनि विमुख नगरून्, उहाँले पनि गति नछाडुन्, उहाँले पनि हरेस नपाउन्। उहाँका नातिहरू आउनुभएको छ, दुई चारजना नि, चारजना नातिहरूलाई लिएर हुनुहुन्छ। बाजे हुन्छ, पापा हुन्छ, के हुन्छ? बाजे चाहिँ ग्रेट हुनुहुन्छ, great, really in real sense great. र उहाँले 60 वर्षदेखि लेख्नुभयो, 1960देखि उहाँको कथाहरू प्रकाशित भए। आज कति हो? 1926, कति वर्ष भएछ? त्यो आफै हिसाब गर्नुहोस् तपाईँहरूले, त्यो बताइरहने कुरा आएन। र यस्ता अथक अक्लान्त सर्जक सूर्यकुमार सुब्बालाई हामीले सम्मान गर्ने अवसर पायौँ। त्यही पनि कस्तो अवसर, कस्तो व्यक्तित्वको सामु सलोन कार्तर नियात्रा लेखन उहाँले अकादमी पुरस्कृत पाउनुभयो। नियात्रा लेखन भनेपछि भारतवर्षमा एकैजना व्यक्तिको नेपाली साहित्यमा सबभन्दा पहिला नाम आउँछ, उहाँ हुनुहुन्छ सलोन कार्तर। नियात्रा लेखनमा राष्ट्रिय पुरस्कारले पुरस्कृत हुनुभयो। र उहाँलाई हामीले सम्मान गर्न सक्यौँ। उहाँलाई पनि प्रमुख अतिथिको रूपमा यहाँ राखेर उहाँबाट केही अमृत वचन दुई चार कुरो सुन्ने हाम्रो आकाङ्क्षा छ, लोभ छ, इच्छा छ। यसकारण हामी बिहान 7 बजी घरबाट आएर 11-1 बजी आइपुग्यौँ। र सबै कुरो याद गर्दाखेरि चाहिँ आजको यो जुन जमघट र भेला छ, यो सही अर्थमा अभूतपूर्व भएको छ, ऐतिहासिक भएको छ, अविस्मरणीय भएको छ। हामी कम्ती भयौँ, सुन्दर सुन्दर चेयरमा दर्शकबाट खचाखच भएर पनि भनिरहेछ, चिन्ह भन्ने कुरा आएन। जति आउनु भएको छ तपाईँले यथेष्ट हुनुहुन्छ, सफिसियन्ट। र तपाईँलाई यति निवेदन गर्दै म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
यहाँहरूले सुन्नुभयो हाम्रा सम्मानित व्यक्तित्व जसले भाषा साहित्यमा अतुलनीय योगदान पुर्याउनु भएको छ र आजको यस दिनमा नेपाली साहित्य सम्मेलन हर्षबोध अनि गर्वबोध गर्दछ। र अब हामी सम्मान प्रदानतर्फ लाग्नेछौँ र वरिष्ठ साहित्यकार सूर्य कुमार सुब्बाज्यूको सर्वप्रथम म अभिनन्दन पत्र अनि स्मृति चिन्ह यहाँहरू समक्षमा पठन गर्नेछु। यसपछि हामी पुरस्कृत अनि सम्मानित व्यक्तित्वलाई सम्मानित गर्नेछौँ। स्मृति चिन्ह नेपाली साहित्य सम्मेलन 15 सोनाम वाङदीप दार्जिलिङ, स्थापित 1924, पञ्जीकृत सङ्ख्या SO008089, साहित्य अकादमी नयाँ दिल्लीद्वारा मान्यता प्राप्त। स्मृति चिन्ह सम्मेलन पुरस्कार सेवार्थ श्री सूर्यकुमार सुब्बा, राजबाडी, दार्जिलिङ। यहाँलाई सम्मेलन पुरस्कारद्वारा सुशोभित गर्न पाउँदा हामी अत्यन्त हर्षित एवं गर्वित भएका छौँ। श्री महेन्द्र प्रधान, मूल सचिव, नेपाली साहित्य सम्मेलन दार्जिलिङ। डाक्टर चन्द्रकुमार राई, अध्यक्ष, नेपाली साहित्य सम्मेलन दार्जिलिङ। 24 मई 2026, सुतपा सभागृह, नेपाली साहित्य सम्मेलन। र अभिनन्दन पत्र पठन गर्न लागिरहेकी छु। नेपाली साहित्य सम्मेलन 15 सोनाम वाङदीप दार्जिलिङ, स्थापित 1924, पञ्जीकृत सङ्ख्या SO008089, साहित्य अकादमी नयाँ दिल्लीद्वारा मान्यता प्राप्त सम्मेलन पुरस्कार सेवामा श्री सूर्यकुमार सुब्बा, राजबाडी, दार्जिलिङ। महोदय, नेपाली भाषा साहित्यको क्षेत्रमा तपाईँले दीर्घकालदेखि निरन्तर साधनारत रहँदै कथा, कविता, समीक्षा, शब्दचित्र, निबन्ध तथा प्रयोगात्मक लेखन मार्फत विशिष्ट योगदान पुर्याउनु भएको छ। 14 जुलाई 1940मा डुवर्सको भूमिमा जन्मनु भएको तपाईँले प्रशासनिक तथा प्रहरी सेवाको जिम्मेवारीपूर्ण यात्रासँगै साहित्यिक यात्रालाई पनि समान समर्पणका साथ अगाडि बढाउनुभयो। अनुशासन, संवेदनशीलता र गहिरो मानवीय अनुभूतिले तपाईँका सृजनालाई विशिष्ट बनाएको छ। साहित्यप्रतिको तपाईँको समर्पण, अध्ययनशीलता तथा सृजनात्मक दृष्टिले नेपाली साहित्यलाई समृद्ध र जीवन्त बनाएको छ। नेपाली साहित्य सम्मेलन दार्जिलिङको एक कर्मठ एवं आजीवन सदस्य रहनुहुँदै तपाईँले सम्मेलनलाई अविस्मरणीय एवं अतुलनीय योगदान दिनुभएको छ। तपाईँका प्रकाशित कृतिहरू एक प्रयोग एक खोजी कथा सङ्कलन 1968, दृष्टिहरू समीक्षा लेख शब्दचित्र एकाङ्की सङ्कलन 1992, कालो जुनभित्र काम गर्ने आमा कविता सङ्कलन 1992, एक सेकेन्ड मृत्यु कथा सङ्कलन 1997, कनिका जत्रो असत्य कथा सङ्कलन 2002, समीक्षा यात्रा समीक्षा सङ्कलन 2003, माथि माथि उचाइमा समीक्षा सङ्कलन 2004, तन शाखा उपशाखा विद्या सङ्कलन 2007, इन्द्रेणीको गोलो आकाश समीक्षा सङ्कलन 2021 अनि शब्द चित्रका सम्बन्धहरू समीक्षा अनि कथा सङ्कलन 2023 नेपाली साहित्यमा प्रयोगशीलता, वैचारिक गहिराई तथा नवीन अभिव्यक्तिका महत्त्वपूर्ण दस्तावेज बनेका छन्। विशेषतः प्रयोगात्मक कथा लेखनमा तपाईँले स्थापित गर्नुभएको मौलिक शैली नेपाली साहित्य जगतका लागि प्रेरणादायी छ। नेपाली, बङ्गाली तथा अङ्ग्रेजी भाषामा समान अधिकार राख्ने तपाईँको बहुभाषिक प्रतिभा, गहन अध्ययनशीलता तथा सरल व्यक्तित्वले साहित्यिक समाजमा तपाईँलाई अझ सम्मानित बनाएको छ। तपाईँको दीर्घ साहित्यिक साधना, नेपाली भाषा साहित्यप्रतिको समर्पण तथा सम्मेलनलाई पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै तपाईँलाई हार्दिक सम्मान एवं गर्वसाथ सम्मेलन पुरस्कारद्वारा सुशोभित गर्दछौँ। आगामी दिनहरूमा पनि तपाईँको सृजनशीलता र प्रेरणादायी व्यक्तित्वले साहित्यिक जगत एवं समाजलाई निरन्तर उज्यालो दिशा प्रदान गरिरहोस् भन्ने शुभेच्छा साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। श्री महेन्द्र प्रधान, मूल सचिव, नेपाली साहित्य सम्मेलन दार्जिलिङ। डाक्टर चन्द्रकुमार राई, अध्यक्ष, नेपाली साहित्य सम्मेलन दार्जिलिङ। 24 मई 2026, स्थान सुदपा सभागृह, नेपाली साहित्य सम्मेलन। सम्मानित स्रष्टा आदरणीय सूर्यकुमार शर्मा नेपाली साहित्य सम्मेलन पुरस्कारद्वारा सम्मानित गर्न लागिरहेका छौँ। सर्वप्रथम आजका प्रमुख अतिथि सलोन कार्तक सरको बाहुलीबाट हाम्रा आजका सम्मानित व्यक्तित्व सूर्यकुमार सुब्बाज्यूलाई अङ्गवस्त्र अनि शिर शोभा प्रदान गरिरहेका र आजका हाम्रा प्रमुख अतिथिको बाहुलीबाट अङ्गवस्त्र अनि शिर शोभाद्वारा सम्मानित गरिरहेका छौँ। र यसरी नै हाम्रा आजका प्रमुख अतिथिको बाहुलीबाट आदरणीय शर्मा दोसल्ला ओढाएर यहाँलाई सम्मान गरिरहेका छौँ। अनि यसरी नै नेपाली साहित्य सम्मेलनका अध्यक्ष आदरणीय डाक्टर चन्द्रकुमार राईज्यूको बाहुलीबाट अभिनन्दन पत्र अनि स्मृति चिन्ह प्रदान गरिदिन हुन निवेदन गर्दछु। र नेपाली साहित्य सम्मेलन पुरस्कारद्वारा सम्मानित हुनुहुने आदरणीय सूर्यकुमार सुब्बाज्यूलाई अङ्गवस्त्र, अभिनन्दन पत्र अनि स्मृति चिन्ह हाम्रा अध्यक्ष महोदयको बाहुलीबाट आजका स्रष्टा सूर्यकुमार सुब्बाज्यूलाई प्रदान गरिरहेका छौँ। र नेपाली साहित्य सम्मेलनको यस पुरस्कार सँगसँगै हाम्रा नेपाली साहित्य सम्मेलनका कोषाध्यक्ष आदरणीय इन्द्र कुमार प्रधानज्यूको बाहुलीबाट नगद पुरस्कार 25,000 यहाँबाट प्रदान गरिदिन हुन मञ्चमा निम्ताउँदछु। नेपाली साहित्य सम्मेलन पुरस्कारद्वारा पुरस्कृत आदरणीय हाम्रा सूर्यकुमार शर्मा कोषाध्यक्ष इन्द्रकुमार प्रधानज्यूको बाहुलीबाट नगद पुरस्कार 25,000 प्रदान गरिसकेका छौँ। र आजको यस भव्य कार्यक्रममा हाम्रा आदरणीय पुरस्कृत सम्मानित व्यक्तित्व सूर्यकुमार सरलाई म यहाँहरू सबै, हामी जति पनि भवनभित्र उपस्थित छौँ, हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ र यहाँलाई आफ्नो तर्फबाट केही शब्दहरू यहाँ राखिदिने पनि निवेदन गर्दछु।
सम्मेलन पुरस्कार जो मैले पाएँ त्यो थाप्नुको लागि आज म आएको छु। यहाँ आउँदा म गर्वबोध गर्दछु, गर्वबोध गर्दछु र उपस्थित भएका साहित्यिकहरू, साहित्य प्रेमीहरूबाट अझ अरू केही हुन्छ कि संस्थाबाट भन्ने मैले आशा राखेको छु। यो मैले जुन लेखेको चाहिँ के हो भन्ने कुरो भाइले मलाई बताउनु भयो, आफ्नो स्पिच बताउनु भयो। त्यो स्पिचबाट मैले के चाल पाएँ भने मैले जो कथा लेख्दैछु त्यो कथा सबभन्दा राम्रो भएको छ, तर त्यो एकदमै नबुझ्ने खालको छ। मैले जो लेखेँ लेख्दाखेरि मैले प्रायः के भन्नु भने अब प्रायः 13-14 वर्षदेखि म मेरो घरको सामने नै एउटा लाइब्रेरी थियो, त्यहाँबाट किताबहरू ल्याएर पढ्थेँ ओर्थेँ लेख्थेँ। र कतिवटा मैले कविता सङ्कलन लेखेको एउटा त्यो क्यान्सल गरिदिएँ त्यहाँलाई। त्यही प्रकारले अर्को एउटा कथा सङ्कलन मैले लेखेको त्यो पनि क्यान्सल गरेँ। त्यति बेलासम्म त मैले के प्रकारले लेख्नुपर्छ साहित्य चाहिँ, के हुनुपर्छ, मान्छेले के चाहिँ मन पराउँछ भन्ने कुरो एउटा मेरो आफ्नै फिलिङबाट मैले आफ्नो हिसाबबाट बनाएको थिएँ। र त्यो कुरोहरू आएको थिएन। मैले दुईवटा किताब चाहिँ त्यति बेला प्रकाश गरिदिएँ। त्यसपछि मैले लेखेँ, लेख्नु थालेँ। मैले लेख्दाखेरि बहुत समय लगाएर लेखेँ। म लेखाइमा के हुनुपर्छ भने भित्रको कुरो ज्यादा म सोच्थेँ। भाषाको कुरा आयो, भाषाको राम्रै लेख्नुहुन्छ, नेपाली भाषा हो, म नै नेपाली व्यक्ति हुँ, मैले राम्रो मेरै भाषा मेरो आमाको मुखको बात लेख्नु सकिनँ, मलाई लाज लाग्दो कुरो हुन्छ। र यो कुरो हामी जम्मै सोच्नुपर्छ। र म कति देख्दैछु अहिले जुन छ जस्तो मेरो नै आएर बसेको छ चारजना नातिहरू हुन्, यिनीहरू ग्रेजुएट भइसके, यिनीहरूले अहिले पनि नेपाली राम्रो लेख्नु सक्दैन, पढ्न पनि सक्दैन। र मेरो भनाइअनुसार यिनीहरूले नेपाली पढ्न थालेको छ, भन्नु थालेको छ। यदि यिनीहरूले भन्नु थाले, पढ्नु थाल्यो भने मलाई सहयोग होला। र अर्को कुरा चाहिँ के हो भने हामीले साहित्यको विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ साहित्य चाहिँ के हो र यो जुन संस्थामा हामी आएको छौँ यो संस्था के हो यो तपाईँ सबैलाई थाहा छ। यो संस्थामा भर्ती हुँदा म त्यति बेला यो संस्था यहाँ थिएन, माथि त्यो बाटोको नाम के भयो हजुर, दरबजारमा थियो। दुईवटा कोठा थियो, एउटा कोठा प्रायः बन्द रहने, त्यहाँ कागज पत्र किताबहरू हुने, एउटा कोठा चाहिँ खुला रहने, त्यहाँ बसेर हामीले काम गरेको थियौँ। र अहिले भाग्यले गर्दा हाम्रो तपाईँको मेरो सबैको भाग्यले गर्दा हामी राम्रो एउटा महल जस्तो बनाएर त्यसमा सरस्वती माताको आराधना गर्दैछौँ। यो राम्रो कुरो हो। अन्त त्यो म तपाईँलाई अलिक बेसी बोल्ने थियो होला, मलाई अलिक असुविधा छ। म प्रायः जस्तो बिमारी छु। म बिमारी 15 वर्ष जस्तो बिमारी भएँ। 15 वर्षदेखि म एक्लै हिँडेँ, दार्जिलिङ बजार आएको छुइनँ म कहिले पनि। मसँग नातिहरू आउँछ कि गाडी आउँछ, तर आज म तिनैजना नाति, चारैजना नातिलाई लिएर आएँ। म बहुत खुसी छु। जो उनीहरूले खुसी छ, म आफूसँग मात्रै नराखेर यहाँ सुन्नुको लागि, यहाँ आउने मान्छेहरूलाई हेर्नुको लागि जो आएका छ तिनीहरूलाई पनि मेरो हार्दिकता छ, एउटा उत्सुकता छ। मैले प्रायः जस्तो धेरै नै पहिला पहिला आएकोहरू यहाँ देखेँ, त्यो अनुहारहरूमा केही परिवर्तन देखिएन, अझ उनीहरू उत्तरोत्तर बढेर गएको छ। र उनीहरूबाट हामी यो आशा गर्नु यसरी आइरहोस् सके। उनीहरूमा कतिलाई मैले देख्दैछु लेखक लेखिकाहरू नै आउनुभएको छ, त्यो काम चाहिँ उहाँहरूले होस्। मेरो अरू फर्दर भन्नुपर्ने केही छैन। मैले तपाईँहरूलाई के भन्दाखेरि के अप्ठ्यारो लाग्छ भने त्यसलाई तपाईँले माफ गरिदिनुहोस्। र तपाईँहरूलाई मेरो धन्यवाद छ, एकदमै यहाँ आउनुभएको, यहाँ जमघट गर्नुभएको, भेटघाट गर्नुभएको र आजको वातावरणलाई, यो हलको वातावरणलाई राम्रो बनाउनु भएको तपाईँ सबैलाई नै धन्यवाद प्रकट गर्दछु।
सम्मानित व्यक्तित्व सूर्यकुमार सरलाई आफ्नो गहन मन्तव्य राखिदिनु भएकोमा नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ र यहाँलाई फेरि पनि हामी सबैको तर्फबाट बधाई दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अघिल्लो चरणमा जानभन्दा अघि आजको यो कार्यक्रमका सञ्चालक हाम्रा नेपाली साहित्य सम्मेलनका सहसचिव अति आदरणीय साहित्यकार जोगेन दलाल दाजुलाई म यहाँ मञ्च अघि आइदिने निवेदन गर्दछु र आजको कार्यक्रमको अघिल्लो कार्यक्रमको सारथी बनिदिन हुन म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र सर्वप्रथम हामी यहाँलाई मञ्चमा श्रद्धा अर्पण गरेर हामी यहाँलाई स्वागत जनाउँछौँ र सुमित्र अविरललाई म यहाँलाई स्वागत गर्दै श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। मञ्चमा तर्फबाट यहाँलाई स्वागत जनाउँदै
नमस्कार। दार्जिलिङको वर्तमान परिस्थिति, जाम र आफ्नो कामको कारणले केही विलम्ब गरी यहाँहरू समक्ष उपस्थित भइरहेको छु। सर्वप्रथम म क्षमा प्रार्थी छु। यद्यपि आफ्नो कार्यभार सम्हाल्नको लागि यहाँ हजुरहरू समक्ष अग्रसर छु। हामीले पूर्व उद्घोषक महोदयबाट सुन्यौँ सारथी शब्द। यति महान रथीहरूको समक्ष यसरी सारथीको कार्यभार सम्हाल्न लाग्दाखेरि म केही सङ्कोच पनि मानिरहेको छु। यद्यपि कार्यक्रमको यो सुरु भइसकेको कार्यक्रममा अब हामी समयलाई मध्यनजरमा राखी सोझै अघिल्लो कार्यक्रममा गइरहेका छौँ। प्रेम सेन्चुरीलाई आफ्नो साङ्गीतिक प्रस्तुति गरिदिनु राखिदिनु हुन म आग्रह गर्दछु। श्री प्रेम सेन्चुरी।
हाम्रा जिपिएसका हाम्रा ठुला दाइहरू पनि हुनुहुन्छ, उहाँहरू हामीसँग हुन्छदेखि उहाँहरूको अगाडि गीत गाएको र जस्तै विषय भए पनि गीत गाउँदा चाहिँ डर चाहिँ लागिरहेको छ, र एक प्रकारको डर लागिरहेको छ। यहाँनिर सबैको नाम लिँदा अलिक समयको अभाव छ, त्यसले म क्षमा चाहन्छु। र जे होस्, यो गीत जुन चाहिँ म प्रथम गीत प्रस्तुत गर्छु, यो पनि धेरै अगाडि प्रायः प्रायः
स्थापना दिवसको उपलक्ष्यमा पनि उहाँले आफ्नो गीत प्रस्तुत गरिदिनु भएकोमा नेपाली साहित्य सम्मेलनको तर्फबाट एउटा सानो अर्थ उपहार उहाँलाई प्रदान गर्न लागिरहेको छु। अनि यसको लागि म हाम्रा मूल सचिव महोदय श्री महेन्द्र प्रधानसँग माल्यार्पण साथै यो अर्थ प्रदान गरिदिनु हुन आग्रह गर्दछु।
मैले मध्यनजरमा राखी सोझै अघिल्लो कार्यक्रममा गइरहेका छौँ। नेपाली साहित्य सम्मेलनलाई यहाँसम्म पुर्याउन आफ्नो जीवनकालमा अध्यक्षताको भारसम्म वहन गरिसक्नुभएका स्वर्गीय सिद्धिनारायण प्रधानको सुपुत्र शेखर प्रधानलाई यसरी साहित्य सम्मेलनले सम्मान जनाउन पाउँदाखेरि हामीलाई गर्व लागिरहेको छ। उहाँ प्राविधिक रूपमा इन्जिनियरिङ विभागसित सम्बन्धित आज नेपाली साहित्य सम्मेलनको विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई सर्वप्रथम उपस्थित महानुभावको अघि परिचय राख्नुपर्दा सम्मेलनकै मूल सचिव महोदय श्री महेन्द्र प्रधानलाई उहाँबारे उहाँको परिचयात्मक टिप्पणी राखिदिन हुन आग्रह गर्दछु।
तर्फ जाने बाटोमा दुई तिनवटा हिटीहरू हामी देख्छौँ जहाँ बाघको नक्सा पनि छ। बाघको नक्सा होइन, सिमेन्टले बनाएको बाघको शालिग नै भनौँ छ दुई तिनवटा हिटीमा। त्यो उहाँका अजा पूर्ण बहादुर प्रधानले बनाउनु भएको हो। पूर्ण बहादुर प्रधान त्यस समयका एकदमै नामी कन्ट्र्याक्टर, एकदमै नामी कन्ट्र्याक्टर ब्रिटिस समयमा। र ब्रिटिसहरूले समाजका प्रमुख व्यक्ति जसले चाहिँ ब्रिटिस सरकारसित तालमेल छ, उहाँहरूसित रहेर काम गर्छ सामाजिक रूपले, यस्ता प्रमुख व्यक्तित्वलाई रायबहादुर उपाधि दिने गर्दथे। यो ठुलो कुरो थियो। रायबहादुर उपाधि पाउनु, ब्रिटिसबाट रायबहादुर उपाधि पाउनु भन्ने कुरो ठुलो कुरो हो। जसले रायबहादुर उपाधि पाएका छन् मानिन्छ उनी ब्रिटिसकालीन एकदमै सामाजिक तौरले उच्च स्तरका मानिस, अङ्ग्रेजको सम्पर्कका मानिस भनेर बुझ्न सकिन्थ्यो। र रायबहादुर पूर्णबहादुर प्रधानका नाति शेखर प्रधान, जसलाई पछि सम्बन्धै राई साहब, राई साहब, राई साहब भनेर चिनिन्थ्यो।
र राई साहबका पुत्र सिद्धिनारायण प्रधान इन्जिनियर, दार्जिलिङका एकदमै सिद्धहस्त इन्जिनियर, उहाँले रोडको, बिल्डिङको अनेकौं इन्जिनियरिङ कार्यहरू गरे र यो नेपाली साहित्य सम्मेलन भवनको इन्जिनियरिङ पनि उहाँकै हातबाट भएको हो र उहाँकै देखरेखमा यो भवनको निर्माण पनि भएको हो। र नेपाली साहित्य सम्मेलन मात्र होइन, यस्ता अनेकौं संस्थाहरूको इन्जिनियरिङ उहाँले गर्नुभयो, सहयोग गर्नुभयो। उहाँले मर्मतीमा पनि धेरै धेरै संस्था र धेरै धेरै व्यक्तिहरूलाई सहायता गर्नुभयो। र उहाँ यो संस्थाका अल्पकालीन भए पनि यो संस्थाका अध्यक्षको रूपमा रहनुभएको थियो। र उहाँकै पुत्र शेखर प्रधान पनि इन्जिनियर हुन्, जिटिएका एक्जिक्युटिभ इन्जिनियर उहाँ हुनुहुन्थ्यो। तत्कालीन जिल्ला परिषदमा पनि उहाँ एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्थ्यो अनि गभर्मेन्टको भ्यालुयर पनि हुनुहुन्थ्यो। र यस्ता प्रतिष्ठित व्यक्ति हुनुहुन्छ शेखर प्रधान। यद्यपि साहित्यको क्षेत्रमा उहाँको परिवारबाट देखिँदैन र साहित्यको क्षेत्रमा नदेखे तापनि सामाजिक क्षेत्रमा उहाँका पिता पुर्खादेखि अहिलेसम्म नै सहयोग भएर गइरहेको छ। र शेखर प्रधान धीरधामका ट्रस्टी बोर्डका मेम्बर पनि हुन्। धीरधामलाई पनि आर्थिक दृष्टिले उहाँले धेरै धेरै सहयोग गर्नुहुन्छ। धीरधामलाई मात्रै होइन, मलाई मेरो अलिकति नजरमा अलिकति ज्ञानमा हेऱ्यौँ भने यो बुच्चर बस्तीको मस्जिद रिपेयरिङ गर्दाखेरि पनि उहाँले धेरै सहयोग गर्नुभएको थियो। कति व्यक्तिहरू धार्मिक कट्टरता देखिन्छन् र उहाँ साई भक्त हुनुहुन्छ। साई भक्त, साईमा धर्म निरपेक्षताको भावना छ र यही भावनाद्वारा धार्मिक निरपेक्षताको भावनाले उहाँले कुनै पनि धर्मका संस्थाहरूलाई, कुनै पनि धर्मलाई सहयोग गर्नुहुन्छ। यो पनि उहाँको महानता हो। र यद्यपि नेपाली साहित्य सम्मेलनलाई उहाँको सहयोग सायदै भएको छैन र मेरो उहिलेदेखि नै परिचय, उहाँको परिवारसित उहिलेदेखि नै परिचय र फ्युचरमा जरुरी पर्यो भने उहाँलाई म अवश्य सहायता माग्छु नेपाली साहित्य सम्मेलनको निम्ति। सम्मेलनलाई धेरै अब अलिकति यहाँ हेरौँ भने इन्जिनियरिङ दृष्टिले अलिकति जरुरी परिरहेको छ। यस दृष्टिले म अब आउँदो दिनहरूमा उहाँलाई म निवेदन गर्दछु। र नेपाली साहित्य सम्मेलनले प्रति वर्ष सम्मेलन पुरस्कारको साथसाथै सामाजिक व्यक्तित्वलाई पनि सम्मान गर्दै आएको छ। र यस वर्ष चयन समितिले जुन प्रकारले सम्मेलन पुरस्कारको चयन पुरस्कार विषयमा चयन गर्यो, यो चयन हाम्रो दृष्टिले मात्रै ठिक नभएर धेरैले भने, धेरैको शब्दबाट सुने यो सम्मेलनले एकदमै ठिक व्यक्तिलाई चुनेछ भनेर। यस दृष्टिले चयन समितिलाई पनि म धन्यवाद ज्ञापन गर्दछु यही अवसरमा। अनि चयन समिति मार्फत नै सामाजिक व्यक्तित्व शेखर प्रधानको जुन चाहिँ योगदान छ समाजप्रति, र उहाँको योगदानको मूल्याङ्कनको चर्चा भयो र चर्चापछि उहाँलाई सामाजिक व्यक्तित्वको दृष्टिले सम्मान दिने निर्णय चयन समितिले लियो। र अब उहाँलाई नेपाली साहित्य सम्मेलनले यसै सम्मान सम्वर्धना गर्न पाएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँ आइपुग्नुभयो, आफ्नो व्यस्ततालाई पनि अलिकति पर सारेर आज नेवा सिलगढीबाट आउनुभयो, जाममा पर्नुभयो, अलिकति ढिलो भयो, यद्यपि उहाँ उपस्थित रहनुभयो। उहाँलाई नेपाली साहित्य सम्मेलनले धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
सम्मेलनले अभिनन्दनद्वारा आफ्नो सम्मान जनाइरहेको छ र यो अभिनन्दन पत्र पठनका लागि म नेपाली साहित्य सम्मेलनकी कार्यकारिणी सदस्य सुमित्रा बिराललाई निम्ताउँदछु। उहाँलाई यो पठन गरिदिनु हुन हार्दिक अनुरोध चढाउँदछु।
आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, साथै यहाँ उपस्थित मेरा अग्रजहरू, गुरुहरू अनि अनुजहरूमा म सुमित्र अविरलको सादर अभिवादन। नेपाली साहित्य सम्मेलन 15 सोनाम वाङदीप दार्जिलिङ, स्थापित 1924, पञ्जीकृत सङ्ख्या SO 008089, साहित्य अकादमी नयाँ दिल्लीद्वारा मान्यता प्राप्त। स्मृति चिन्ह सेवार्थ श्री शेखर प्रधान, हरिदास हट्टा, दार्जिलिङ। यहाँलाई सामाजिक व्यक्तित्व सम्मानद्वारा सुशोभित गर्न पाउँदा हामी अत्यन्तै हर्षित एवं गर्वान्वित भएका छौँ। मूल सचिव श्री महेन्द्र प्रधान, नेसास दार्जिलिङ। अध्यक्ष डाक्टर चन्द्र कुमार राई, नेसास दार्जिलिङ, 24 मई 2026, स्थान सुधापा सभागृह, नेसास। नेपाली साहित्य सम्मेलन 15 सोनाम वाङदीप दार्जिलिङ, स्थापित 1924, पञ्जीकृत सङ्ख्या SO 008089, साहित्य अकादमी नयाँ दिल्लीद्वारा मान्यता प्राप्त सामाजिक व्यक्तित्व सम्मान। सेवामा श्री शेखर प्रधान, हरिदास हट्टा, दार्जिलिङ। महोदय, नेपाली समाज, साहित्य तथा सामाजिक उत्तरदायित्वप्रति समर्पित हजुरलाई सम्मान व्यक्त गर्न पाउँदा हामी अत्यन्तै गर्वान्वित भएका छौँ। इमान्दारी, सरलता र स्वभावले समाजमा सकारात्मक प्रेरणा फैलाइरहनु भएको तपाईँ आज धेरैका लागि मार्गदर्शक व्यक्तित्व बन्नुभएको छ। जिल्ला परिषदमा कार्यकारी इन्जिनियरको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुका साथै दार्जिलिङ गोर्खा पार्वतीय परिषदमा पनि डिपुटेसन अन्तर्गत कार्यकारी इन्जिनियरका रूपमा सेवा पुर्याउँदै तपाईँले विकास र निर्माणको क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको छ। यसमा साथै यहाँले सरकारी मूल्य निर्धारकका रूपमा पनि कार्य गर्नुभयो। इन्जिनियरिङ पेसालाई केवल सरकारी दायित्वमा सीमित नराखी समाजको हित र जनसरोकारसँग जोडेर आवश्यक परेकाहरूलाई सहयोग पुर्याउने तपाईँको भावना अत्यन्तै प्रशंसनीय छ। धीरधामको ट्रस्टी मेम्बरका रूपमा धार्मिक तथा सामाजिक क्षेत्रमा पनि तपाईँको सक्रियता अनुकरणीय रहेको छ। विशेष गरी आर्थिक अभावमा रहेका तथा आवश्यकतामा परेका व्यक्तित्वहरूलाई निरन्तर आर्थिक सहयोग तथा साथ दिँदै आउनुहुने तपाईँको मानवीय भावना समाजका लागि प्रेरणाको स्रोत बनेको छ। तपाईँको परिवारको नेपाली भाषा, साहित्य र सामाजिक संस्थाप्रतिको समर्पण पनि अत्यन्तै गर्वपूर्ण रहेको छ। तपाईँको अजा स्व पूर्णबहादुर प्रधान अङ्ग्रेजको समय रायबहादुरको उपाधि पाएका तत्कालीन समाजका एक गण्यमान्य व्यक्तित्व हुनुहुन्थ्यो भने तपाईँका पिता स्व सिद्धिनारायण प्रधान नेपाली साहित्य सम्मेलनका आजीवन सदस्य हुनुहुन्थ्यो। साथै उहाँले नेपाली साहित्य सम्मेलन भवन निर्माण कार्यमा इन्जिनियरिङमा योगदान दिनुभएको ऐतिहासिक तथ्यले तपाईँको परिवारको सामाजिक र साहित्यिक निष्ठालाई उजागर गर्दछ। यही संस्कार र समर्पणको परम्परालाई तपाईँले आजसम्म निरन्तर अगाडि बढाइरहनु भएको छ। समाजप्रति उत्तरदायी सोच, विनम्र व्यवहार, सेवाभाव र प्रेरणादायी नेतृत्वका कारण तपाईँ आज एक असल सामाजिक व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। तपाईँको यही योगदानको उच्च कदर गर्दै हामी तपाईँलाई हार्दिक सम्मान एवं गर्वसाथ सामाजिक व्यक्तित्व सम्मानले सुशोभित गर्दछौँ। तपाईँको आगामी जीवन अझ सफल, सुखमय, सामाजिक सेवामुखी, स्वस्थ एवं दीर्घ रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मूल श्री महेन्द्र प्रधान, मूल सचिव, नेसासा दार्जिलिङ, डाक्टर चन्द्रबहादुर राई, अध्यक्ष, नेसासा दार्जिलिङ, 24 मई 2026, स्थान सुदपा सभागृह, नेसास। धन्यवाद।
यस अभिनन्दन पत्र नेपाली साहित्यका एक वरिष्ठ साहित्यकार श्री नन्द हाम्किमको बाहुलीबाट प्रदान गरिदिनु हुन म श्रद्धेय साहित्यकार नन्द हाम्किमसँग अनुरोध टक्राउँदछु। समाजसेवक श्री शेखर प्रधानप्रति अर्पण गरिएको यो अभिनन्दन पत्र नेपाली साहित्य जगतकै एक सुपरिचित व्यक्तित्व श्री नन्द हाम्किमको बाहुलीबाट प्रदान गर्न लागिरहेको छौँ। नेपाली साहित्य सम्मेलनको यो 102 वर्षको समयमा हामीले धेरै दिनहरूको यात्रा र आदि जीवनको समय अवधि पार गरिसकेका छौँ। नेपाली साहित्य सम्मेलनको स्थापना दिवस भनेको यो आज हाम्रो कुल पूजा हो, हाम्रो अग्रजहरूको पूर्वजहरूको पूजा हो। आजसम्म हामीले प्राप्त गरेका 18 जना अध्यक्षहरू उहाँहरूको आत्माले शान्ति पाउन्। आज समग्र अनुज यो पिँढीले उहाँहरूलाई पनि सम्झना गरिरहेका छौँ र साहित्यकार श्री नन्द हाम्किमसँग आभार व्यक्त गर्दै अब हामी सामाजिक व्यक्तित्व श्री शेखर प्रधानको आफ्नो व्यक्तिगत मन्तव्य यो प्रस्तुत गरिदिन म स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। वर्तमान अध्यक्ष श्री डाक्टर चन्द्रकुमार राईको बाहुलीबाट हामी यो स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। यो नेपाली साहित्य सम्मेलनले यहाँले गर्नुभएको समाज सेवाप्रतिको आभार सम्पूर्ण समाजकै प्रतिनिधित्व गर्दै यो अभिनन्दन एवं स्मृति चिन्ह प्रदान गरिरहेका छौँ र यहाँलाई सुस्वास्थ्यको कामना राख्दछौँ। हामी उहाँको मन्तव्य सुन्न आतुर छौँ र उहाँलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछौँ।
हजुर सबैलाई नमस्कार। म साहित्यमा के होइन, इन्जिनियरपट्टि छु र बोल्नु त मलाई अग्रजहरूको छेउमा मैले के भन्ने, समाजसेवी जुन चाहिँ भन्नु पुरस्कार दिनुभयो, मलाई लाग्छ समाजको प्रत्येक व्यक्ति नै समाजसेवी हो, चाहे डाक्टर हो चाहे कुली हो, सबै समाजसेवी नै हो। समाजमा उनीहरूको केही न केही then भइरहेकै छ र समाजसेवी चाहिँ हरेक मान्छे आफ्नो जीवनकालमा केही न केही समाजलाई उनीहरूले कन्ट्रिब्युसन गरिरहेकै हुन्छ। र साहित्यले समाजलाई एउटा समाजको गहना नै साहित्य भन्ने कुरा लाग्छ मलाई। र साहित्य रिच छ भने त्यो कल्चर्ड समाज बन्छ। बाल साहित्यले नानीहरूलाई प्रोत्साहन दिन्छ, उनीहरूलाई उचित बाटो लान्छ। युवाहरूको साहित्यले उनीहरूलाई मोटिभेसन गर्छ।
उनीहरूलाई स्पिरिचुअली पनि प्रिपेयर गराउँछ। भक्तिको साहित्यले बुढापाकाहरूलाई एउटा शान्ति पनि पाउँछ र साहित्यले ठुलो रूप लिन्छ र साहित्यले गर्दाखेरि समाजको उत्थान हुन्छ। अरू चाहिँ के भन्दै मैले अब यहाँ आइपुग्नुमा मैले चाहिँ अहिले बोल्न चाहेको छुइनँ र
समाजसेवक श्री शेखर प्रधानको मन्तव्यमा हामीले एउटा साह्रै सारगर्भित कुरो पायौँ। समाज सभ्य र शिष्ट छ भने साहित्य रिच हुन्छ भन्नुभयो, धनी हुन्छ भन्नुभयो। यही साहित्य सम्मेलन अथवा साहित्यकारहरूकै थाप्लोमा आएको अभिभारा समाजलाई सम्झेर आभार व्यक्त गर्नुपर्ने अनि समाजमा ओझेलमा परेका व्यक्तिहरूलाई पुनः उहाँहरूलाई प्रकाशमा ल्याउने यो अभिभारा साहित्य जगतले नै र साहित्यकारको जमातले नै सुसम्पन्न गरिरहेको हुन्छ। अब हामी गीत श्रवणमा लागिरहेका छौँ। नेपाली साहित्य सम्मेलनसँग दीर्घकालीन सम्बन्ध स्थापित भइसकेको सुमधुर कण्ठकी धनी उहाँ आकाशवाणी खरसाङको एप्रुभ गायिका र सबैको हृदयमा सबैको कानमा धेरै दिनदेखि विराजित गायिका सोनु राईलाई आग्रह गर्दछु। विषय अब हामीलाई आवश्यक छैन, उहाँ सुपरिचित र प्रतिष्ठित हुनुहुन्छ। यद्यपि नेपाली साहित्यले यो आफ्नो स्थापना दिवसको उपलक्ष्यमा उहाँलाई पनि हाम्रो सानो हार्दिकताको चिनो प्रदान गर्न लागिरहेका छौँ। म नेपाली साहित्य सम्मेलनका मूल सचिव, वर्तमान मूल सचिव श्री महेन्द्र प्रधानको बाहुलीबाट यो अर्थसम्मत यो सम्मान उहाँलाई प्रदान गरिदिन आग्रह गर्दछु। उहाँले हाम्रो अनुरोधलाई कहिले पनि निराश पार्नुहुन्न र उहाँले समय समयमा हामीलाई दिनुभएको यो सहयोगको लागि आभार व्यक्त गर्दछौँ।
अगाडि बढाउँदै अब भने हामी आजका हाम्रा प्रमुख आकर्षण, प्रमुख अतिथिज्यूको सम्बोधनलाई हामी रसवादन गर्नेछौँ र आदरणीय गुरुवर श्री सोलम कार्थकज्यूलाई आफ्नो सम्बोधन राखिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
सम्पूर्ण श्रोतावर्गलाई मेरो नमस्कार। मलाई यो पालि धेरै खुसी लागेको छ, किनभने यो सम्मेलनको कार्यक्रमहरूमा कालिम्पोङको प्रतिनिधित्व त्यति हुँदैन जस्तो मलाई लाग्छ। I don't know, सत्य कुरो हो कि साँचो हो? अनि म एउटा योपालि एउटा पुल निर्माण गर्न आएको जस्तो लागेको छ। अनि योपालि आजको श्रोतावर्ग सबैलाई भेट्दा प्रायः हामी लङ्गडेहरू भएछौँ, तर पनि हामीभित्र त्यो साहित्य भाषाको एउटा प्रेम भएको हुनाले हामी यहाँ आउन पाएका छौँ। मैले आफ्नो विषयमा आजको विषयमा केही भन्नु त छैन, सबै विज्ञ साहित्यकारहरू हुनुहुन्छ। तर म तपाईँलाई एउटा कुरा बताउँछु, म आफै चाहिँ साहित्यको नियात्रा र जीवनीको बारेमा अलिक बढी मैले अध्ययन गर्न कोसिस गरिरहेको छु। अनि जीवनीको अध्ययनमा मैले विशेष गरिकन स्मृतिबाट हटिसकेका व्यक्तित्व पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा मैले केही खोजेँ अनि मैले एउटा किताब लेखेको छु, पाद्री गङ्गाप्रसाद प्रधानको जीवन बखान भन्ने। त्यो अहिले तेस्रो संस्करणमा आएको छ। तपाईँले पाउनुभएको छैन भने त्यो प्राप्त गर्न सक्नुहुन्छ। मैले त्यसमा चाहिँ एकजना विस्मृतिको बादलमा हराइसकेको व्यक्तित्व पाद्री गङ्गाप्रसाद प्रधानलाई चाहिँ खोजेर पाठकको सामु ल्याउने प्रयत्न गरेको छु। अनि त्यसको के भनौँ प्रभाव निकै राम्रो भयो। अनि म सबै पाठकवर्गलाई पनि धन्यवाद भन्न चाहन्छु। अर्को चाहिँ मैले यो नियात्रा साहित्यमा केही कुरो गर्न खोजिरहेको छु। अनि नियात्रा साहित्यमा केही खोजी गर्ने सिलसिलामा मैले विभिन्न देशहरू पनि भ्रमण गर्ने मौका पाएको छु, विभिन्न गाउँठाउँ पनि भ्रमण गर्ने मौका पाएको छु। अनि म चाहिँ जब जब नयाँ ठाउँमा पुग्छु केही न केही लेख्ने कोसिस गर्छु। अनि म त्यो मेरो टिपेको टुक्राहरूलाई पछि घरमा आएर बसेर त्यसलाई म लेख्ने कोसिस गर्छु। ती बाहेक अरू कतिवटा साहित्यका कुराहरू छन्, ती सबै कुराहरूतिर नजाउँ, तर यति कुरा मात्रै बताउन चाहन्छु। हाम्रो नेपाली साहित्य सम्मेलनको यति लामो इतिहास, यति लामो योगदान हामी सबै भारतीय नेपाली साहित्यका सर्जकहरूले बिर्सनु हुँदैन। अनि अझै आउँदो दिनहरूमा साहित्य सम्मेलनहरू गरेर काम गर्न सकौँ। र तपाईँहरू सबैलाई मेरो धन्यवाद, नमस्कार।
छौँ। अब भने हामी अध्यक्ष सम्बोधन यहाँ हामी रसवादन गर्नेछौँ र आदरणीय गुरुवर वरिष्ठ साहित्यकार वर्तमान अध्यक्ष हाम्रा डाक्टर चन्द्रकुमार राईज्यूलाई आफ्नो अध्यक्ष सम्बोधन राखिदिनु हुन हार्दिक निवेदन गर्दछौँ।
नमस्कार। नेपाली साहित्य सम्मेलनको 102वां वर्ष स्थापना दिवसको यस पुनित पावन अवसरमा प्रमुख अतिथिको आसनमा विराजमान साहित्य अकादमी दिल्लीद्वारा अघिबाटै पुरस्कृत व्यक्तित्व श्रद्धेय श्री सलोन कार्तक महोदय, आजका पुरस्कृत व्यक्तित्व वरिष्ठ साहित्यकार श्रद्धेय श्री सूर्यकुमार सुब्बा महोदय, विशिष्ट अतिथिको आसनमा विराजमान हुनुभएका अहिले उहाँको जरुरी कामले गइसक्नु भएको छ श्रद्धेय श्री शेखर प्रधान महोदय, प्रमुख अतिथि अनि पुरस्कृत व्यक्तित्व दुईजनाका परिवारबाट पनि आउनुभएको छ, उहाँहरूको परिवारजन, नेपाली साहित्य सम्मेलनका वर्तमान पदाधिकारीगण, कार्यकारी सदस्यगण, आजीवन सदस्य साथै साधारण सदस्य अनि आजको यस समारोहलाई सफलीभूत तुल्याउनको निम्ति अवकष्ट गरी पाल्नुभएका अनन्य व्यक्तित्ववर्ग, यहाँहरू सबैलाई आफ्नो सम्बोधन राख्दै सम्मेलनको विषयमा, सम्मेलनको कार्यकलाप सम्बन्धी दुई शब्द त राख्नै आवश्यक छ। किनभने हामी बिहान सुरु हुँदा 62 जना थियौँ, अहिले झन्डै झन्डै आधी जस्तो भइसकिसकेको छ। यद्यपि अघि पनि प्रसङ्ग उठ्यो, हामी सङ्ख्यात्मक रूपमा पो कमी छौँ त, गुणात्मक रूपमा त हामी जो आउनुपर्ने थियो सम्मेलनको स्थापना दिवसमा हामी सबै आएका छौँ, यो नै पर्याप्त हो। र हामी धेरैजनालाई थाहा छ सम्मेलनको विषयमा कहिले स्थापना भयो, अनि कार्यकलाप के भइरहेको छ, के भएर गयो, अहिले के चलिरहेको छ, यो विषयमा धेरैजनालाई अवगत छ। यद्यपि यहाँ मिडियाका भाइ बहिनीले क्यामेराबाट भिडियो क्लिप गरिरहनु भएको छ, सदा झैँ भरे या भोलि त उनीहरूले नेटमा पढ्नेछन्। विश्वका नेपाली भाषी, नेपाली साहित्यका सर्जक, साहित्यकार, साहित्यप्रेमी उहाँहरूले विश्वका कुना कुनाबाट हेर्नेछन्। त्यसैले नेपाली साहित्य सम्मेलनको स्थापना अनि कार्यकलापबारे संक्षेपमा छोटकरीमा म राख्ने धृष्टता राख्दछु। सन् 1924 को 25 मेको दिन हामी एनएनएचपी हल भन्छौँ, नृपेन्द्र नारायण पब्लिक हल नजिकै छ, जहाँ मन्दिर पनि छ। को विभिन्न राज्यहरूबाट जस्तै कलकत्ता, बनारस, भागलपुर, मणिपुर, दार्जिलिङ, खरसाङ, कालेबुङ, सिक्किम, सिलगढीतिरबाट 250 जना महानुभावहरू भारत सर्वभारतवर्षीय नेपाली साहित्य सम्मेलन नामकरण गरेर स्थापना गर्ने हेतुले 250 जना व्यक्तित्वहरू एनएनएचपी हलमा भेला भएका थिए। अनि सर्वभारतवर्षीय नेपाली साहित्य सम्मेलन गठन गरे। तर 2 महिनापछि तत्कालीन कार्यकारिणी समितिको सभा आयोजना गर्दा टाढा टाढाका सदस्यहरू आउन सकेनन्। दोस्रो तेस्रो सभा डाकियो, तर सङ्ख्या कमी हुँदै गयो र यो सर्वभारतवर्षीय नेपाली साहित्य सम्मेलनको नामकरणलाई अलिकति परिवर्तन गरेर नेपाली साहित्य सम्मेलन दार्जिलिङमै सीमित राख्नु पर्यो। पहिले उनीहरूले राष्ट्रिय स्तरको स्थापना गरेका थिए, तर कतिपय कारणले नेपाली साहित्य सम्मेलन दार्जिलिङ स्थापना भयो र 1925देखि पुस्तक प्रकाशन गरे। उनीहरूले धेरै पुस्तकहरू प्रकाशन गर्दै गए, जस्तै मनलहरी, नैवेद्य, सुरुमा 1925मै नैवेद्य प्रकाशन गरे, त्यसपछि मनलहरी हुँदै हुँदै पृथ्वीनारायण शाह, भ्रमर, कथाकुसुम, भानुभक्तको रामायण आदि आदि पुस्तकहरू प्रकाशन गर्दै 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 आज पर्यन्त आइपुग्दाखेरि 2 दर्जनभन्दा बढी पुस्तकहरू अनि 20वटा जस्तो विशेषाङ्कहरू पनि दियालोको प्रकाशन व्यवस्था भइरहेको छ। दियालोको प्रसङ्ग उठ्दाखेरि गत वर्ष शतवार्षिकी कार्यक्रममा नोभेम्बर 1959 सालदेखि विशुद्ध साहित्यिक पत्रिका दियालो प्रकाशन भएदेखि गत वर्ष शतवार्षिकीभन्दा अगाडिसम्मको विभिन्न अङ्कहरूलाई लिएर प्रत्येक अङ्कबाट कथा, कविता, समालोचना, निबन्ध, नाटक, एकाङ्की सबै सबै सम्पादकीय सबै सबै विधाहरूलाई समेटेर 5वटा ठुलो भोल्युममा हार्ड कभरमा पुस्तकहरू पनि प्रकाशन गर्यो यो वर्तमान कार्यकारिणी समितिले। अनि अन्तर्राष्ट्रिय स्तरको समारोह शतवार्षिकी कार्यक्रम पनि यही वर्तमान कार्यकारिणी समितिले सम्पन्न गर्न सक्षम भयो। यो वर्तमान कार्यकारिणी समितिलाई मात्र यसको श्रेय जाँदैन, यहाँहरू जस्ता वरिष्ठ साहित्यकारहरू, सदस्यहरू सबै सबैको सहमति सहयोगले त्यो कार्यक्रम सफल हुन सक्यो।
र शतवार्षिकी विशेषाङ्क पनि 337 पृष्ठमा प्रकाशन भयो। यो स्थानीय साहित्यकारहरूको छैन, किनभनेदेखि अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भएकोले गर्दा बाहिरका साहित्यकारहरूलाई प्राथमिकता दिउँ भन्ने सभामा चर्चा परिचर्चा भएपछि हामीले त्यस्तै प्रकारको व्यवस्था गऱ्यौँ। अनि त्यसमा अर्थदाताहरूको रकम, नाम, ठेगानाहरू छोडियो, धेरैजनाको छोडियो। अनि रचनाहरू पनि समयमा आइ नपुगेकोले गर्दा छोडिन गयो। त्यसलाई पनि समेटेर हामीले परिशिष्टाङ्क ग्यालो शतवार्षिकी परिशिष्टाङ्क भनेर अस्ति डिसेम्बर गत वर्षको अन्तिम महिनामा हामीले प्रकाशन व्यवस्था गऱ्यौँ। यो सबै यहाँहरूकै सहयोग सहायताले हो अहिले यस स्थितिमा आइरहेको छ। र यो नेपाली साहित्य सम्मेलन सुरुमा अत्यन्तै वरिष्ठ विद्वान, राष्ट्रिय स्तरको व्यक्तित्वहरू संरक्षकमा थिए। प्रथम संरक्षक थिए भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू। अनि त्यसपछि डाक्टर सुनीति कुमार च्याटर्जी, जो नेसनल प्रोफेसर अनि तत्कालीन साहित्य अकादमी दिल्लीका तत्कालीन अध्यक्ष थिए। अनि तेस्रोमा आएर शिवमङ्गल सिंह सुमन, हिन्दी साहित्यका प्रकाण्ड विद्वान, नेपाली साहित्य सम्मेलनका संरक्षक थिए। यस्ता वरिष्ठ व्यक्तित्वको संरक्षणमा यो सञ्चालन भएको संस्था हो। र यसरी हुँदै हुँदै आएर यो वर्तमान समितिले पुरानो भवनको गाँचुली पनि फेर्न सक्षम भएको छ। तर पहिलाका सुरु सुरुका कार्यकर्ता भनौँ या साहित्यकारहरूले, पदाधिकारीहरूले, कार्यकारिणी समितिले जे जति गरे त्यतिको त हामीले एक छेउ पनि गर्न सकेका छैनौँ। र आजको यस पुनित अवसरमा म के पनि भन्न चाहन्छु भने आगामी दिनहरूमा निकट भविष्यमा आउने नयाँ कार्यकारिणी समितिहरूले यो जुन चाहिँ साहित्य सम्मेलनको गरिमालाई यथावत राख्ने म निवेदन गर्दछु। आफू पदमा नरहे तापनि साधारण सदस्य भएर जति भ्याउँछु, जति सक्छु, म कुनै पनि तरिकाले नेपाली साहित्य सम्मेलनको श्रीवृद्धिमा, सञ्चालनमा सहयोग सहायता पुर्याउने वचनबद्ध रहँदै म यहाँहरूलाई बिहान 1-1.5 घन्टा ढिलो भयो, यहाँहरू त सबैजना 11 बजी उपस्थित भइसक्नु भएको थियो। यद्यपि कतिपय यो अहिलेको स्थिति अवस्था, गाडीको जाम, यो फेरि अस्वस्थता हाम्रो प्रमुख अतिथि महोदयको, उहाँ यस्तो अस्वस्थतामा पनि आइदिनु भयो आजको सभामा। हामी उहाँ नेपाली साहित्य सम्मेलन कृतज्ञता प्रकट गर्दछौँ। र अन्त्यमा आएर आजको धन्यवाद र आभार अभिनन्दनको अभिभार पनि अध्यक्षमा रहेको हुनाले गर्दा प्रमुख अतिथि महोदयलाई नेपाली साहित्य सम्मेलन आभार अभिनन्दन तथा धन्यवाद टक्र्याउँदछ। साथै आजका पुरस्कृत व्यक्तित्व उहाँ पनि अस्वस्थै हुनुहुन्छ, अघि भनिहाल्नुभयो आफ्नो मन्तव्यमा। उहाँ पनि हाम्रो जुन चाहिँ यो साहित्य सम्मेलनले यस वर्षको सम्मेलन पुरस्कार चयनको निम्ति उहाँलाई चुने चयन समितिले उहाँलाई पनि उपस्थिति दिनुभएर उहाँहरू दुवैजनाले आफ्नो आफ्नो मन्तव्य प्रस्तुत गर्नुभयो। यहाँहरू दुवैजनालाई नेपाली साहित्य सम्मेलन हार्दिक बधाई, अभिनन्दन तथा धन्यवाद अर्पण गर्दछ। त्यस्तै प्रकारले पूर्व अध्यक्षगण, जो हाम्रो पूर्व अध्यक्ष गोपीचन्द्र प्रधान, हाम्रो सचेन राई गोमी, उहाँहरू अस्वस्थ हुनुहुन्छ। यद्यपि अस्वस्थ भए तापनि उहाँहरू आइदिनु भयो, शोभा बढाइदिनु भयो। टाढाबाट जाममा विलम्ब साथ भए तापनि कार्यक्रम हुनुभन्दा अगाडि नै आइपुग्नु भएको हाम्रो डाक्टर जीवन नाम्दुङ, उहाँलाई पनि, यहाँहरू सबै सबै अनि मिडियाकर्मीका भाइ बहिनी जसले अब यो नेटमा छोड्नुहुन्छ, यहाँहरूलाई पनि नेपाली साहित्य सम्मेलन धन्यवाद अर्पण गर्दछ। यहाँ धन्यवाद अर्पण गर्ने क्रममा कसैलाई छोडिएछ भने पनि म क्षमा याचना गर्दछु। यहाँहरू सबै सबैलाई आभार, अभिनन्दन तथा धन्यवाद टक्राउँदछु। धन्यवाद। अब यो धन्यवाद पनि प्रदान गरियो र अब अरू कुनै कार्यक्रम रहेन। यसले म यहाँहरूकै अनुमति लिएर म आजको यस स्थापना कार्यक्रम पूर्ण रूपमा समापन भयो भन्ने घोषणा गर्दछु। धन्यवाद।
यसको विषयमा मैले बहुत सुनेँ, आज जो भयो र यसमा चाहिँ प्रधान व्यक्ति म जस्तै भयो। मैले पनि त्यो उपहार पाएको थिएँ र अहिले कतिवटा कार्यक्रमहरू हुँदैछ, विभिन्न किसिमको साथीहरूसँग पनि यहाँ भेट हुँदैछ, त्यसले म बहुत खुसी छु। र यहाँ जति पनि मान्छेहरू आएका छन् सबैलाई खुसी एकदम राम्रो लागेको छ। र यो किसिमको कार्यक्रम चाहिँ दोहोरियोस्, सायद म नरहौँला, यो दोहोरिएर अझ राम्रो होस्, त्यही चाहन्छु।
नेपाली साहित्य सम्मेलनको स्थापना दिवसले 102औं वर्ष टेकिसकेको छ है। आगामी दिनमा पनि साहित्य सम्मेलनले के कस्ता कार्यक्रमहरू गरोस् भन्ने तपाईँ चाहनुहुन्छ? तपाईँले आदरणीय सरलाई तपाईँलाई नै भन्छु।
मलाई
हजुर।
हेर्नुहोस्, यहाँ म साहित्य सम्मेलन छु, उहिलेदेखि नै छु। अब म त्यो पर जस बजारमा त्यो दुईवटा रुम थियो, त्यहाँ काम हुँदैदेखि गरेको, तर अब त म थाकि पनि सकेँ हो। र मलाई सोध्नु आउने, मलाई केही सहयोग माग्नेहरूलाई मेरो जो अनुभव छ यस्तो कामहरू गरेको, त्यो अनुसार म उनीहरूलाई मेरो अनुभव सुनाउने छु। र जति पनि यो कामहरू यहाँ भइरहेको छ यहाँ, त्योभन्दा राम्रो। धन्यवाद छ यसको लागि चाहिँ।
म नेपाली साहित्य सम्मेलनलाई यस पुरस्कारको लागि धेरै धेरै धन्यवाद छ। मलाई लाग्छ समाजसेवी त प्रत्येक नागरिक नै समाजसेवी हो। ठुलादेखि सानोसम्म सबैले आफ्नो आफ्नो प्रकारले समाजमा कन्ट्रिब्युसन गरिरहेकै हुन्छ र मानिसहरू जन्मदेखि मृत्युसम्म उनीहरू समाजको लागि बाँच्छ, समाजकै लागि काम गर्छ। अरू त मैले के भन्ने, यसको लागि त म आफैलाई यस्तो डिजर्भिङ त लाग्दैन र पनि उहाँहरूले जुन प्रकारले दिनुभयो यो यसको लागि धेरै धेरै धन्यवाद छ। साहित्यलाई हामीले बचाएर राख्नुपर्छ। साहित्य यदि रिच छ भने आफ्नो सोसाइटी पनि, समाज पनि कल्चर देखिन्छ। साहित्य एउटा गहना हो, समाजको गहना हो र साहित्यले नै सबै मानिसहरूलाई डोराएर लान्छ, मोटिभेसन दिन्छ र उचित पथमा लान्छ। बालबालिकाहरूलाई उनीहरूलाई राम्रो बाटोमा जान्छ, युवाहरूलाई राम्रो मोटिभेसन दिन्छ, स्पिरिचुअली पनि उनीहरूलाई अपलिफ्ट गर्छ। प्लस बुढापाकाहरूलाई समाज साहित्य राम्रो प्रकारले भक्ति भावना जागेर आउँछ, उनीहरूलाई आनन्द दिन्छ र साहित्यले ठुलो रूप दिन्छ। साहित्यले संसारमा क्रान्ति पनि ल्याउँछ। जस्तो भारतको क्रान्तिको बेलामा रवीन्द्रनाथ टेगोरले जनगण देखायो, बङ्किमचन्द्र मुखोपाध्यायले वन्दे मातरम देखाए। यसले गर्दाखेरि एउटा क्रान्तिको सिर्जना आउँछ मानिसलाई र साहित्यले ठुलो मानिसहरूलाई, साहित्यले समाजलाई उत्थान गर्नुको लागि धेरै धेरै कन्ट्रिब्युसन गर्नुपर्छ। धन्यवाद।